जनताको पैसा माटोमा मिसाउने, यो कसैको पनि गोजीबाट लिएर आएको पैसा होइन नि मनोजजी। नरेफाटमा केमा लगाएर?
त्यही स्टक गरिराखेको।
दर्शकबिन, काठमाडौँ सहरमै यति ठुलो लापरवाही हुन्छ भनेर तपाईले सोच्न पनि सक्नुहुन्न। ग्राभेल भनेर यतिखेर माटोको ढेस्को थुपारेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को माधव स्थानको मन्दिर अगाडि। दर्शकबिन,
पुरै माटो छ, पुरै माटो।
सरासर हेर्दाखेरि तपाईले यहाँ ठेकदारको गल्ती देख्नुहुन्छ?
ठेकदार गल्ती छ, यो पिच टिक्दैन टिक्दैन होइन, बास ठेकदारको ठेकदारपन त यो भइरहेको थियो, यहाँ नि भइरहेछ।
होइन, कर हामी तिरिहाल्छौँ, उनीहरूले जे जे गर्दा पनि भइगयो नि। वडाको के भएको, वडा अध्यक्षहरू कहाँ गए, वडा परिषदहरू कहाँ गए, कसले हेऱ्यो त्यो त हामीलाई केही पनि थाहा छैन। तर यो हेर्दाखेरि चाहिँ यो बकमफुसे काम चाहिँ भइरहेछ।
बकमफुसे थर्ड क्लासै काम भयो,
थर्ड क्लास काम हो यो। त एउटा बालेनलाई मात्रै संसारै जम्मै हेरेर साध्य लाग्दैन, जिम्मा दिने अर्कैलाई हो, अर्कालाई दिँदाखेरि यस्तै हुँदो रहेछ कि। अनि जिम्मा लिएको मान्छेले राम्रो गर्नुपर्ने गरिदिएन।
गरिदिएन।
मलाई त यहाँ त गल्ती नै गरे जस्तो लागेको छ, ठाडै गल्ती हो यो त।
गल्ती जो गरेको छ, ठाडै गल्ती।
32 नम्बर वडाले राम्रो काम गरे चाहिँ होइन यो चाहिँ।
यो थर्ड क्लासै भएको हो यो पिच।
यो ठिक छैन, यो मेटलै ठिक छैन।
यो अवस्था यहाँ हेर्नु न माटो, ल हेर्नुहोस् यहाँ।
यो ग्राभेल हो कि के हो यो? मान्छे चिप्लेर लडिहाल्छ नि यहाँ।
हेर्नुहोस् न, यो माटो हो कि यो ग्राभेल हो कि, यसमा पिच गऱ्यो भने के हुन्छ? यदि हामीले खबरदारी नगरेको भए यो ठाउँ कस्तो हुन्थ्यो होला? जसले यो काम गरिरहनु भएको छ, मैले एकचोटि उहाँलाई फेरि म यहाँ उहाँलाई फोन गर्दैछु। सर्वल सर, यो कतिको ठेक्का हो?
यो त अब दाइ बुझ्नुपर्छ हजुरले।
कति लाखको हो? होइन, तपाईँले ठेक्का लिएको थाहा हुँदैन तपाईँलाई?
हेलो,
कति ठाउँमा पिच गर्दै हुनुहुन्छ? यसरी फोन काट्नुहुन्छ। यदि हामीले खबरदारी नगरेको भए यो पुरै पेलिसक्यो। ल हेर्नुहोस्,
काठमाडौँ सहरमा यस्तो छ है,
यस्तो छ, बाहिर के हुन्छ?
ग्राभेल हाल्न पर्ने ठाउँमा सस्तो खालको माटोको ढिस्को हालेर यतिखेर जनता झुक्क्याउने काम यतिखेर ठेकदार साहबले गरिराख्नु भएको छ। ओडाका प्रतिनिधिहरूले के हेरेर बस्नु भएको छ? इन्जिनियर साहबले यो कसरी काम अगाडि बढाइराख्नु भएको छ? र यही विषयमा माननीय सुनिल केसीले आवाज उठाइसकेपछि यो माटो हटाउने काम भइरहेको छ र जस्तो खालको ग्राभेल ल्याउनु पर्ने हो त्यो ग्राभेल पनि धमाधम ल्याउने काम भइरहेको छ। होइन, मानवको काम राम्रो हुने अनि ओडा अन्तर्गत यस्तो हुँदाखेरि त यो त कति वर्ष टिक्ला यो पिच भनिदिनुहोस् त, वर्षको कुरा नअरू महिनाको?
महिनाको यो त 6 महिना वर्ष
6 महिना
छ नि। यसमा चाहिँ महानगरले काम गर्दाखेरि यसमा भ्रष्टाचार नि भ्रष्ट, कमिसन छैन होइन, नहोला होइन। जहाँ यो वडा विभिन्न निकायहरू छन् नि, यिनले काम गर्दा त यही चरित्र यही त हो नि।
बाटो चाहिँ खत्तम छ नि, हिँड्नलाई कस्तो गाह्रो छ हामीलाई।
यो माटो राखेर पिच गर्ने रे, त्यसरी राख्दाखेरि कति टिक्ला?
थाहा छैन त्यो, हामीलाई के थाहा अब।
राम्रो काम त गरेको जस्तो लाग्छ कि छैन?
छैन,
छैन।
माटो ओछ्याएर यो जनताको आँखामा छारो हाल्न खोजेर अहिलेको जनता झुक्किन्छन् अब। अनि हाम्रो ठाउँमा हामीले यस्तो गर्न दिन्छौँ होला? सबभन्दा ठुलो कुरो के भयो भने राम्रो गऱ्यो भने मैले गरेँ भन्ने, अनि गलत भयो भने त्यो उताबाट गर्न लागेको भनेर काठमाडौँ महानगरपालिकाको टाउकोमा हाल्ने।
यो त के छ, मेयर साहबले गर्न लगाएको हो कि यो के हो, ओडाले गर्न लगाएको कि के हो?
होइन, यो त मैले लाइभमा हेर्नुहोस् न, मेरो लाइभमा आज हालेको छु। सर्वल खनाल जसले ठेक्का पाउनुभयो उहाँले नै बोल्नु भएको छ। ओडाको इन्जिनियर स्वीकार्नुभयो।
गल्ती स्वीकार्नुभयो उहाँले?
रञ्जनाजीले त स्पष्ट त्यो अहिले म उठाउन लगाउँछु, मैले हेरेको थिइनँ भनेर हिजो पनि बोल्नु भएको छ मसँग। अब यहाँ त पुरै ओछ्याइसकेको छ, बिछ्याइसकेको छ। जनताको पैसा माटोमा मिसाउने, यो कसैको पनि गोजीबाट लिएर आएको पैसा होइन नि मनोजजी। तपाईँ हामी जस्तो मानिसहरूले कर तिरेको पैसा हो। यो करको सदुपयोग हुनुपर्छ, यो ठाउँ राम्रो हुनुपर्छ भनेर हामीले देखाउन खोजेको। पुरै माटो छ, पुरै माटो। जसले यो काम गरिरहनु भएको छ, मैले एकचोटि उहाँलाई फेरि बिहान पनि फोन गरेको थिएँ, मेरो लाइभमा पनि उहाँ जोडिनु भएको थियो, सर्दुल खनाल है। म यहाँ उहाँलाई फोन गर्दैछु जसले यो ठेक्का पाउनु भयो।
हजुर भाइ।
सामान उठ्यो होइन, दुईवटा गाडी पठाएको रहेछ होइन?
दुईवटा गाडी लगाएर उठाउँदैछु दाइ, बेलुकासम्म उठिहाल्छ सबै।
यो भित्रसम्म सबै छ है?
भित्रसम्म भनेको दाइ?
भित्रसम्म भनेको सेतियोबाट छिरिसकेपछि यो त सबै माटो छ नि होइन?
होइन, अगाडिपट्टि त हामीले त्यही टिका भैरवकै लगाएको छ दाइ होइन?
अगाडिपट्टि त हो, तर यो सेतियोपी क्लबबाट अलिकति भित्र आइसकेपछि त सबै त्यही छ नि।
त्यो हाम्रो
म अहिले यहीँ फिल्डमै छु होइन, दुईवटा गाडी पठाउनु भएको छ तपाईँले।
रवि पार्लर सुन्नु न, रवि पार्लरबाट अगाडि आइसकेपछि चाहिँ त्यो कालोवाला मिसिएको टिका भए के अरे मेलम्चीकोवाला रहेछ होइन। मैले पनि अघि आएर हेरिसकेँ। मैले जेसिबीवालालाई जानेर गएर चाहिँ कालोवाला बेच्छ, त्यो सबै हटाइदिए, कोतरेर भए पनि निकाल्दै भनिसकेको छु।
यो कतिको ठेक्का सर्वल सर? सर्वल सर, यो कतिको ठेक्का हो?
हजुर हजुर, यो त अब दाइ एकचोटि वडामै बुझ्नुपर्छ हजुरले।
कति लाखको हो? होइन, तपाईँले ठेक्का लिएको थाहा हुँदैन तपाईँलाई?
त्यो यस्तो हो दाइ, त्यो एउटा बाटोको मात्रै होइन,
यतिसम्मको कुरा त नगर्नु न, कतिको ठेक्का हो यो?
होइन यस्तो हो दाइ, त्यो बाटो मात्रै होइन, अरू बाटोको पनि हो होइन। अब त्यसको मात्रै छुट्टै त मैले नि हेर्नुपर्छ होइन।
त्यही त सबै गरेर कतिको पाउनुभयो तपाईँले? कति ठाउँमा गर्दै हुनुहुन्छ पिच भन्नु त?
हेलो,
कति ठाउँमा पिच गर्दै हुनुहुन्छ? यसरी फोन काट्नुहुन्छ है।
कसो कति करोडको यो ठेक्का हो, जनताहरूको त ट्याक्सको दुरुपयोग भयो यहाँ काठमाडौँ जस्तो ठाउँमा।
भर्खर फोन उठेको थियो, फेरि फोन उठेन। यहाँ धेरै कुराहरू छन् है। उहाँले 4-5 ठाउँमा म पिच गर्दैछु भन्नुहुन्थ्यो। सबैको अवस्था यो पनि हुनसक्छ अथवा नहुन पनि सक्छ। भर्खरै फोन उठ्यो, भर्खरै फोन उठेन। यहाँ देख्न सक्नुहुन्छ सर्दुल खनाल
Sorry, the subscriber you have dialed did not
phone उठेन,
उहाँको ठेक्का होइन त मान्यज्यू?
answer.
भनेपछि यो ल हेर्नुहोस् त, ओहो हो हो, यो ग्राभेल हो कि के हो यो?
उहाँकै ठेक्का। अब यो अवस्था यहाँ हेर्नु न माटो, यो ल हेर्नुहोस् यहाँ, यो हेर्नुहोस् न ल, यो माटो हो कि यो ग्राभेल हो कि?
ल मान्छे चिप्लेर लडिहाल्छ नि यहाँ त।
यसमा पिच गऱ्यो भने के हुन्छ? यदि हामीले खबरदारी नगरेको भए यो ठाउँ कस्तो हुन्थ्यो होला? यो पिच कस्तो हुन्थ्यो होला? यो जनताले तिरेको करको पैसाको
ओहो ए आमा, यो के कस्तो बाटो हो यो? माटो हालेर बाटो बनाउँदैछन् काठमाडौँ सहरमा।
म स्थानीय, यहाँ मेरो पसल हो।
यहाँ पसल। अब यो हेर्नु त, माटो हालेर यो पिच गऱ्यो भने कति दिन टिक्ला?
यो त पहिले पनि नटिकेको, अहिले पनि टिक्दैन। यो माटो त माटै हो नि यो।
फेरि हेर्नु त यहाँ, त्यही त।
खै अब के भन्नु र, हामीले त अब हामी जान्दैनौँ केही, अब यो बाटो सम्बन्धी केही आउँदैन।
अनि तपाईँहरूले चाहिँ भन्नु भएन ठेकदारहरूलाई यहाँ आउँदाखेरि यो माटो किन हाल्नु भनेर?
यो हालेको पनि हामीले देख्यौँ न, राति बेलुका हालेको हो। हामी पसल बन्द गरिसकेपछि हामी बेलुका 6 बजे पसल बन्द गरिहाल्छौँ।
ए रातारात काम भयो। ओहो आमा, यहाँ देख्न सक्छौँ यो काठमाडौँ महानगरको वडा नम्बर 32 को यो बाटो देखाइरहेका छौँ। पिच गर्न रेडी गरिएको छ, माटै माटो हालिएको छ दर्शकबिन। माथिबाट यो ग्राभेल हाल्नुपर्ने ठाउँमा माटो मिसाएको, पुरै ग्राभेल हालेको छ, सस्तो खालको यो ग्राभेल हाल्नु भएको छ। ल हेर्नुहोस्, यो बिजोग देखाइरहेका छौँ हामीले काठमाडौँ सहरको।
पेलिसक्यो। यदि हामीले खबरदारी नगरेको भए यो पुरै पेलिसक्यो। ल हेर्नुहोस्, यो बाटो हो। यस्तो बाटोमा पिच गर्न खोजेर जनताको करको पैसा चरम दुरुपयोग गर्न खोजेर यसले मेसेज के दिन्छ? ल हेर्नुहोस् त, माटो बाहेक केही छ यसमा? माटो बाहेक केही छ? यस्तोमा पिच गर्न खोज्ने, पेलिसक्यो।
न एउटा न गिटी छ न, ओहो, माटै माटोको माथि अब पिच
हेर्नुहोस् न, नगिटी पुरै पेलिसक्यो, हालिसकेको छ। हिलै हिलो छ। यहाँ बाइक गुड्न सक्छ, गाडी गुड्न सक्छ।
सक्दैन।
अनि यस्तोमा पिच गरेर यो पिच कस्तो हुन्छ?
होइन, कतिपय जनताले भनिरहेको छ तपाईँहरूलाई फेल गराउनुको लागि पो यो गर्यो कि भन्छ क्या, तपाईँहरूको एरिया हो नि त मान्यज्यू।
ठिक छ, लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ 3 बल्ड्याङ। राम्रो गरे आफूले गरे, गलत गऱ्यो भने चाहिँ काठमाडौँ महानगरपालिकाले भनेको धेरै परिपाटीहरू मैले मानिसका कुराहरू धारणाहरू सुनिरहेको हुन्छु। म नि ग्राउन्डमा हिँड्ने मानिस हो।
हो
गलत गरिसकेपछि उसले नै स्वीकार्नुपर्छ। जसरी अहिले ती गलत गरिसकेपछि त जेसिबी लिएर आएर टिकाथलीबाट दुईवटा निसान गाडी लिएर आएर अहिले त्यो किन उठाइरहेको त?
हो,
यदि गलत थिएन भने त उठ्दैन थियो होला, उठिरहेछ।
होइन, तपाईँले मिडियामा जसरी बोल्नुहुन्छ, ओडासँग सहकार्य हुन्छ कि हुन्न तपाईँको 32 नम्बर ओडासँग?
खै हामीलाई त सहकार्य गर्नको लागि त भन्नु पऱ्यो नि।
किनभने ओडा हो नि त, खासमा ओडाले हेर्नुपर्ने हो, निगरानी गर्नुपर्ने।
यो ती अब उहाँहरूकै ठेक्का,
मान्यज्यूको भन्दाखेरि पनि ओडा अध्यक्ष लागि पर्नुपर्ने, तपाईँ लागिराख्नु भएको छ।
उहाँहरूकै ठेक्का, उहाँहरूलाई थाहा हुनुपर्ने यस्तो सामग्रीहरू झरिरहेछ भनेर, यस्तो सामान कसरी झऱ्यो। 10-12 दिनदेखि अगाडिबाट त्यो सेतीबाट टर्निङ यो मायाथान छिनी बाटोमा त्यो सामान झरेर बाटोभरि राखेको थियो, 10-12 दिनबाट देख्नु भएन। किन
ओडासँग सम्पर्क भएन मान्यज्यू? तपाईँले अघि लाइभमा गर्दाखेरि के भन्नुभयो ओडाबाट?
मैले ओडाको मैले ती त्यहाँ तपाईँको इन्जिनियरलाई फोन गरेँ होइन।
हजुर।
मैले रञ्जनाजी भन्नुहुन्थ्यो, मेरो कर्तव्य के हो भने इन्जिनियरले कसरी पास गर्नुभयो यो अथवा भएन भनेर उहाँलाई मैले फोन गरेको थिएँ। मेरो लाइभमा पनि रञ्जनाजीले बोल्नु भएको छ। रञ्जना म्याम,
हजुर
म माननीय सुनिल केसी बोलेँ।
हजुर हजुर,
कता हुनुहुन्छ? वडामा हुनुहुन्छ कि बाहिर फिल्डमा हुनुहुन्छ?
म अहिले बाटोमा छु दाइ।
ए, एउटा कुरा राखिहालौँ है म्याम।
भन्नुहोस् न दाइ।
यो अहिले कोटेश्वरको मायाथान साइडतिर जुन ग्राभेल झरेको छ नि, यो ठिक छ?
हजुर, त्यो यसो गर्नु न, रविजीलाई फोन गर्नु न दाइ।
कसलाई गर्ने?
म आज साइड रवि हाम्रो अर्को इन्जिनियर हुनुहुन्छ नि साइट इन्जिनियर, उहाँलाई।
होइन, तपाईँलाई पनि त जानकारी हुनु पर्यो नि। तपाईँले उतातिर साह्रो नखोज्नुहोस् न म्याम।
म होइन दाइ, यस्तो हो नि दाइ, टारेको होइन नि दाइ, आज म हेर्न उनीहरूले खसालेपछि हेर्न जाने भनेर।
हेर्न कुरा होइन रञ्जना म्याम, यति लाटो म पनि छैन। तपाईँ इन्जिनियर हो, ठाउँ ठाउँमा पुगिरहनु भएको छ, मलाई अपडेट छ।
तेरिका।
यो ग्राभेल ठिक छ या ठिक छैन, मेरो प्रश्न हजुरलाई।
अनि मैले नहेरिकन दाइ ठिक छ छैन कसरी भन्ने त?
ए,
आज हेर्न आउने कुरा नै थियो।
यो ग्राभेलले यो होइन, मैले हजुरलाई यति मात्रै मैले हजुरलाई जानकारी के दिएको भने यो ग्राभेल यहाँ झारेर हामीले सबै हेऱ्यौँ होइन, यस्तो ग्राभेल यो जनताले तिरेको करको पैसा हो, कसैको पनि व्यक्तिगत पैसा होइन।
छु क्या
हाम्रो धारणा यो ठाउँ राम्रो हुनु पर्यो, पिच राम्रो पऱ्यो भने यो पुरै माटै माटो हो जस्तो ग्राभेल। तपाईँ इन्जिनियर त्यहाँ भइसकेपछि हजुरको पनि दायित्व हुन्छ, यो माथिसम्म म पुऱ्याउँछु होइन।
छ नि दाइ, मेरो दायित्व छैन त मैले कहिले भन्दिनँ नि दाइ, भन्ने
अनि तपाईँ बाहिर हुनुहुन्छ भन्नुभयो, अब तपाईँ यहाँ छु उहाँ छु, कमसेकम यति अपडेट त हुनु पऱ्यो नि वडाको इन्जिनियरलाई म्याम।
बाहिर त्यस्तो होइन दाइ, मिटिङ भनेर आज
हेरेर फोन गर्नु भन न ल, हेरेर।
तपाईँले हेरेर यो ग्राभेल ठिक छ कि छैन मलाई फोन गर्नु होला है त, हेरेपछि है त।
हुन्छ दाइ, ल
है यो सबै भिडियो फोटो खिचेको छु मैले, यो म सबै ठाउँमा पठाउँछु, तपाईँले चाहिँ हेर्नु होला है त इन्जिनियर साहबले है। यो अवस्था छ। अब यो जनताले थाहा पाउनुपर्छ, जनताले बुझ्नुपर्छ, यो जनताको करको पैसा हो। अब सबैजनाले आफ्नो आवाज गलत गरेको चिजलाई गलत भन्ने, कसैले उहाँहरूले राम्रो गरेको छ भने सम्मान पनि गर्ने, फेरि राम्रो कामलाई सम्मान पनि गर्ने, तर गलत चाहिँ मेरो अगाडि, मेरो आँखा अगाडि चाहिँ चल्दैन, चल्दैन।
होइन, तपाईँ नै लागि चल्दैन। तपाईँले पनि धेरै यो पिचहरू गर्नुभएको छ, महानगरसँगै सहकार्य गरेर तपाईँ लागि परिराख्नु भएको छ।
हो,
यस्तो पिच कहिले देख्नु भएको थियो मान्यज्यू? यस्तो यो माटो हालेर माटोमाथि पिच।
मैले त लाइफमा देखाएको थिइनँ यस्तो चिज त। मैले जब बिहान यो बाटोको विषयमा मैले लाइभ हालेँ, मलाई 50औँजनाको फोन आयो, यस्तो पनि पिच हुन्छ, कसले गर्न लागेको भनेर त अब मैले त्यहीँ स्पष्ट लाइभमै बोलेको छु होइन, आधिकारिक मान्छेलाई लिएर आएको छु, जसले ठेक्कापट्टा पाउनुभयो उहाँलाई बोलेको।
हो हो,
अहिले पनि बोल्दा बोल्दै एकचोटि फोन उठाउनु भयो, पछिपल्ट मैले वडाको कतिको बजेट यो भनेपछि फोन उठाउनु भएन उहाँले। यो तपाईँहरूकोमै प्रत्यक्ष छ, जस्ताको त्यस्तै आइहाल्छ।
हो। होइन, करोडौँको चलखेल हुनसक्छ यहाँ त।
त्यही त, अब यो चाहिँ
यहाँ त एउटा मात्रै बाटो होइन, तिन चारवटा बाटो भनेर इन्जिनियर साहबले ठेकदार साहबले भनिराख्नु भएको छ तपाईँलाई।
तिन चारवटा बाटो, तिन चारवटा बाटो भनेर उहाँले भन्नुभयो, तर पछि कतिवटा कति ठेक्कामा लिएको भनेर भन्दाखेरि मलाई ठेक्का कतिमा लिएको भनेर जसले ठेक्का लिएको छ उसलाई ठेक्का कतिमा लिएको छ भने थाहा हुँदैन। यति लाटो छौँ हामी, तपाईँहरूको मिडिया हेर्ने छुट्याउनुहुन्न, काठमाडौँ महानगरपालिकाले छुट्याउँदैन, मेयर साहबले छुट्याउन सक्नुहुन्न। कतिको उहाँको उत्तर सुन्नु भएन, कतिको हो यो ठेक्का भनेको तिन चार ठाउँमा छ, कतिको हो मलाई थाहा छैन भन्नुहुन्छ। हेर्नु त, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ चल्दैन।
होइन, तपाईँ एक्लै हिँड्नुहुन्छ मान्यज्यू, तपाईँलाई पनि ज्यानमा खतरा होला, किनभने हरेक काममा तपाईँले होइन जनताको लागि भनिराख्नु भएको छ, तर कतिपय ठेकदारहरूले अथवा कतिपय मान्छेहरूले त तपाईँलाई एकदमै निहालेर हेरिराख्नु भएको छ नि, एक्लै हिँड्नुहुन्छ, तपाईँलाई डर धम्की कतिको आउँछ मान्यज्यू यस्तो काम गरिराख्दाखेरि?
मलाई यस्तो डरै ठिक छ मनोजजी, ठीक छ। मलाई हेर्नुहोस्, म पनि यहीँ जन्मेँ, यहीँ हुर्क्या हो, हजारौँजना मानिस मेरा पनि सपोर्टर साथमा छन्।
हो,
म राम्रो कुरालाई खुलेर प्रशंसा, उहाँहरूले राम्रो गर्नुहुन्छ भने म खुलेर प्रशंसा पनि गर्छु। म गलत कुराको लागि चाहिँ कम्प्रोमाइज गर्न सक्दिनँ, मेरो नैतिकताले मलाई दिँदैन। मैले त्यो पढेको होइन, मैले त्यो बुझेको होइन, मैले मेरो बुवा आमाबाट त्यो सिकेको होइन। त्यसैले गर्दाखेरि गलतलाई चाहिँ गलतै भन्छु, चाहे तपाईँले मेरो पदको कुरा गर्नुहोस्, चाहे जेसुकै जाओस्, मलाई सरकार भएको विषय होइन, म गलतलाई सही भन्नै सक्दिनँ।
भनेपछि यो माटो माथि पिच हुन दिनु हुन्न तपाईँहरू जसरी पनि।
न उठ्दैछ त सामान, देखिरहनु भएको त, जेसिबीले टिप्पर लिएर आएर उठाउँदैछ भनिसकेपछि कसरी गर्न दिँदो रहेछ भने म यहीँ धर्ना दिएर बसेको छु त, बुझ्नु भएन? म कहीँ हिँडेको छैन नि, म यहीँ बसिरहेको छु। तपाईँले उठाउनुहुन्छ कि उठाउनु भनेर हेरिरहेको छु। भनिसकेपछि गलत गर्ने छुट कसैलाई पनि छैन। अब त्यहाँ टिप्परमा उठाउँदै हुनुहुन्छ, त्यहाँ पनि बसौँ, यो कहाँ लगेर फाल्दै हुनुहुन्छ, के छ भनेर।
हुन्छ मान्य। हजुरको शुभ नाम?
मेरो कुमार कार्की।
यहाँ त विकासको पनि अत्याधुनिक विकास भइरहेको रहेछ, यो माटो हालेर पिच गर्न लागेको छ यहाँ काठमाडौँ सहरमा छौँ हामी।
यो अब खास गरी निकायहरू अलिकति ध्यान दिने निकायहरू नभएको हुनाले गर्दा नि यस्तो हुन आएको हो होइन।
हो,
अब कस्तो बेस कस्तो ग्राभेल चाहिन्छ, कस्तो मेटल ल्याएर चाहिँ हाल्दाखेरि ठिक हुन्छ भन्ने कुरा गुणस्तरीय उसबाट नि हेर्न सक्नुपर्ने स्थिति आउँछ क्या यसमा। अब यो तर ठिक छैन, यो मैले अब बिहान अस्ति यो पर झार्दैखेरदेखि नै यो चाहिँ ठिक छैन है भनेर मैले त अस्ति पनि गुनासो गरेको हो।
अब जनताको यो वडामा
अब हामी तिर्छौँ, हामी नै फेरि उल्टो तिर्छौँ, हामी नै उठाउन लाउँछौँ।
हो, हो,
अनि यो त देशको ढिकुटी रिताउने काम मात्रै हो क्या हजुर, अरू केही पनि होइन होइन। यो भएको हुनाले हामीलाई चाहिँ यो ठिक लाग्दैन
उहाँ त फेरि पिच गर्ने ठेकदारै हो
ठेकदारै हुनुहुन्छ तपाईँ?
होइन। जस केही समय हामीले यो पल्लोपट्टि लाइनमा हामीले गरेकै हो होइन, गरेको तर नराम्रो चाहिँ हामीलाई कम्प्लेन चाहिँ आएन हजुर, गरिकन कम्प्लेन चाहिँ आएन।
होइन, तपाईँहरू त राम्रो काम गर्ने, कतिपय ठेकदारहरूले ठगी काम गरेर ठगदार भन्छ नि
कहीँ गयो भने हामीले गुणस्तरमै नै ल्याउँछन् गरेको।
यो थर्ड क्लासै भएको हो यो पिच।
यो त हो, यो ठिक छैन, यो मेटलै ठिक छैन हुन्छ।
यो।
होइन, महानगर जसरी पछिल्लो समय राम्रो काम गर्ने, विकासको काम गर्ने भनेर चर्चा भइरहेको छ, तर वडाहरूको यो गतिविधिले गर्दाखेरि त महानगरलाई पनि त्यो प्रश्न चिन्ह गर्ने एउटा होइन कुरा आयो नि त जनता।
महानगरले गरेको अहिले राम्रो छ हेर्नु ठाउँ ठाउँमा, तर उहाँहरूको जुन बस्ने इन्जिनियर साहबहरू ठाउँ ठाउँमा आएर चाहिँ हेरेर चाहिँ बस्दिनु पऱ्यो क्या। महानगर सर चाहिँ बालेन सरले ठाउँ ठाउँ पठाउनु सक्नु पऱ्यो।
होइन, महानगरको काम राम्रो हुने अनि वडा अन्तर्गत यस्तो हुँदाखेरि त यो त कति वर्ष टिक्ला यो पिच भनिदिनुहोस् त, वर्षको कुरा नअरू महिनाको?
वडालाई अब वडाको यसो गर्यो महिनाको यो त 6 महिना वर्ष दिन हो वर्ष।
6 महिना।
फेरि यो भोलि ल्याएर तपाईँको धुलो माथि कालो छरिदिन्छ, अब त्यो टिक्दै टिक्दैन, टिक्दैन।
टिक्दैन।
यसलाई त हालेर राम्रोसँग बेस ग्राभेल होइन मेटलहरू सबै राम्रो ल्याएर चाहिँ हालेर पेल्यो भने त्यो राम्रो बस्छ, कुरा यति नै हो।
तर यहाँ त करोडौँको लगानी गरेको छ, तर यहाँ त लाखौँको पनि काम भएको छैन भन्दैछ नि जनताहरूले। के छ तपाईँ त ठेकदार साहब पनि यहाँ देख्नुहुन्छ तपाईँले साँच्चीकै पैसाको सदुपयोग भएको?
अब म
होइन, मेयर बालेन शाहले गरेको काम त राम्रो थियो पहिलाको जुन पिचहरू तपाईँले पनि सहकारी गर्नुभयो।
अब ठाउँ ठाउँमा उहाँ बसेर हेरेको ठाउँमा राम्रै छ क्या, उहाँले गरेको ठाउँ ठाउँमा राम्रो छ, ठाउँ ठाउँमा राम्रो छ। अब यो जुन उहाँले जिम्मा दिनुहुन्छ नि, अब हेर्ने वडाहरूमा जुन समितिहरूले हेर्ने ठाउँमा त्यो चाहिँ किनभने अलिकति हेर्ने मान्छे अलि राम्रो कन्ट्रोलमा बस्नु पऱ्यो।
भनेपछि वडा अध्यक्षहरू इन्जिनियर साहबहरूले पनि यो निगरानी गर्नु पर्यो राम्रो।
नमस्कार, मेरो टङ्क प्रसाद तिमल सिन्हा,
हजुरको शुभ नाम के पऱ्यो बा? मजाले हेरिराख्नु भएको छ यहाँ डोजरले माटो उठाएको।
मैले हेरिरहेको छु।
अस्ति त्यही डोजरले ल्याएर हाल्यो, टिप्परले ल्याएर हाल्यो, फेरि उठाउँदैछ।
फेरि उसैले उठायो
जनताको पैसा त कस्तो मजाले सकाउने काम गरिरहेको छ हेर्नु त बा
होइन, कर हामी तिरिहाल्छौँ, उनीहरूले जे जे गर्दा पनि भइगयो नि।
है।
के फरक परेर?
अघि भर्खर यहाँ अर्को ठेकदार साहबको कुरा पनि सुनिराख्नु भएको थियो, महानगरको त राम्रो छ बालेन शाहको काम, तर ओडाको के भएको यो भन्छ नि।
ओडाको के भएको, वडा अध्यक्षहरू कहाँ गए, वडा परिषदहरू कहाँ गए, कसले हेऱ्यो त्यो त हामीलाई केही पनि थाहा छैन। तर यो हेर्दाखेरि चाहिँ यो बकमफुसे काम चाहिँ भइरहेछ।
बकमफुसे थर्ड क्लासै काम भयो, पैसा सकाउने काम भएको,
थर्ड क्लास काम हो यो, पैसा सिद्ध्याउने काम मात्रै भएको छ। त एउटा बालेनले मात्रै संसारै जम्मै हेरेर साध्य लाग्दैन, जिम्मा दिने अर्कैलाई हो, अर्कालाई दिँदाखेरि यस्तै हुँदो रहेछ कि। अनि जिम्मा लिएको मान्छेले राम्रो गर्नुपर्ने गरिदिएन, कुरो भएको त्यही हो। बालेन शाहको खासै त्यस्तो दोष पनि हामी उसले गरेका ठाउँ जतिमा राम्रै देखिया छ।
बालेन शाहको
जस्तो अब त्यो उसमा के अरे न्यु रोडतिर त्यहाँतिर हेर्दा राम्रै गरेका छ। यहाँ त्यस्तो काम भयो भनेपछि अब यहाँ अब जिम्मा लिने मान्छेले गल्ती गरे होला। मलाई त यहाँ त गल्ती नै गरे जस्तो लागेको छ।
गल्ती जो गरेको छ,
ठाडै गल्ती हो यो त। 32 नम्बर वडाले राम्रो काम गरे चाहिँ होइन यो चाहिँ।
बालेनले त सक्दो गरिरहेछ, धेरै नै गरिरहेछ अहिले त।
ल ल हुन्छ भाइहरू, ल राख्नु भएको थियो। यहाँ स्थानीय दिदीहरूसँग सोध्नेछौँ। उहाँहरू हुन्छ, बाटो त यो खतमै बनाएको हो कि के हो आमा यो?
खै के हो के हो बाबु, अब हामीलाई कसले टेर्ने?
टेरेनन्। वडा अध्यक्षज्यूहरूलाई भन्नु भएन यो बाटो अलि राम्रो बनाउनु पर्यो, माटो हाल्नु भएन सुनेनन् आमा?
बोल्नै दिँदैनन् हामीलाई।
बाटो चाहिँ खत्तम छ नि, हिँड्नलाई कस्तो गाह्रो छ हामीलाई।
यो माटो राखेर पिच गर्ने रे, त्यसरी राख्दाखेरि कति टिक्ला पिच?
थाहा छैन त्यो, हामीलाई के थाहा अब कस्तो हुन्छ के हो थाहै छैन यो।
काठमाडौँ। ल आमा ल हुन्छ है। हजुरको शुभ नाम?
उत्तम श्रेष्ठ।
कतिखेर यो माटो हालेर गयो यहाँ ठेकदार साहबहरूले?
यो त हिजो, यता चाहिँ हिजो हालेको, उतादेखि हाल्दै आएको अस्तिको दिनदेखि हो।
अस्तिको दिनदेखि होइन, यहाँ माटो भन्दा नि यो त ग्राभेल हालेर राम्रो बनाउनु पर्ने काठमाडौँको बाटो। तपाईँहरू फेरि पसल छ, व्यवसायी छ, चिप्लेर लड्छन् यहाँ मान्छे माटोमा।
हो त्यो त अब यहाँको स्थानीयहरूले अब के भनेको छ थाहा छैन, हामी यहाँको होइन।
तर देख्दाखेरि तपाईँहरू पनि यहाँ बसिराख्नु भएको छ, राम्रो काम त गरेको जस्तो लाग्छ कि छैन?
छैन छैन
छैन होइन। के छ, के भन्नुभयो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू आउनु भएको छ नि यो बाटो हेर्नलाई?
हिजो आउनु भएको थियो, वडा अध्यक्ष आउनु भएको थियो।
हिजो आउनु भएको थियो। तपाईँहरूले भन्दाखेरि के भन्नुभयो त?
अब उनीहरू यहाँकै स्थानीयहरूसँग पछि पछि हिँडिरहेको थिएँ, अब हामीले त भन्ने कुरै हुँदैन, हामी साना मान्छेहरू होइन, बोल्न मिल्दैन।
जे पनि बाटो राम्रो बनेन,
बनेको छैन। अब खै कहिले बन्न त बन्छ भन्छन्, अब के भने हो।
होइन, यो माटो राख्नु नै नराम्रो हो नि त होइन?
हो नि, माटो त होइन।
हेर्दाखेरि अरू ठाउँमा त ग्राभल हालेर मजाले गर्छन् पिच।
अनि यहाँ पानी पऱ्यो भने यहाँ मान्छे लड्ने सबै त्यस्तै भइहाल्छ, बाइक लड्छ, गाडी हिँड्दैन।
म पूर्व मेजर साई नेपाली सेना।
पूर्व मेजर हुनुहुन्छ?
हजुर, मेरो नाम रामबहादुर अर्याल हो।
होइन, यहाँ अहिले तपाईँको आँखा अगाडि डोजर लगाउने काम भइरहेको छ। जनताहरू निकै खुसी थिए अब पिच हुने भयो भनेर, तर अहिले तपाईँहरू दुःख को छेडमा हुनुहुन्छ, किनभने पिचको नाममा यतिखेर माटो हालिएको छ।
यो पुरै माटो छ होइन, यो माटो पुरै हिलो माटो छ फेरि होइन। हिलो माटो त कति ऊ हुन्छ, राम्रो हुन्न होला होइन। अब पहिला चाहिँ पहिलाको पिच थियो नि, साधारण पिच थियो नि, त्यो चाहिँ उकाएर लगाएको छ होइन। तर अहिले हिलो माटो हालिरहेको छ। हिलो माटो त कति दिन टिक्छ तल, पुरै माटो छ, त्यो माटो नहुनु पर्ने होइन। यो प्राविधिकहरूले केही
यो ठेकदारको ठगदारपन देखियो भन्छ नि जनता।
बास ठेकदारको ठगदारपन त यो भइरहेको नि थियो, यहाँ नि भइरहेछ,
यहाँ नि भइरहेछ। के छ तपाईँहरू यहाँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू आउँदाखेरि तपाईँहरूले भन्नुभएको छ कि छैन? किनभने काठमाडौँको जनताहरू अहिले सचेत छन् भनेर सबैले बुझ्छन्, तर काठमाडौँ ठाउँमा दिन दहाड यसरी जनताहरूको ट्याक्सको दुरुपयोग भइरहेको छ।
तर यो वडा अध्यक्ष आएर केही भनेको सुनेको छैन।
हजुर,
सुनिएको छैन होइन। भट्टाभट तिनीहरूले पिच खुर्कियो, पिच खुर्केर लग्यो, अन्त्य लिएर हाल्यो होला होइन। अब बाँकी ल्याएर माटो हालिरहेको छ, हिलो माटो होइन। अब कहिलेसम्म ऊ हाल्ने, अब फेरि माटो हाल्ने डलर डङ्गुर बनाइदिइरहेको छ, घरबाट निस्किनु पाएको छैनौँ हामी होइन। होइन, हिँड्नै पनि सकेको छैन, सकेको छैन।
हिँड्न सकेको होइन, मेयर बालेन शाहको नेतृत्वले काम गर्दा चाहिँ राम्रो हुने, महानगरको ठेक्का आउँदाखेरि चाहिँ ओडाको ठेक्का आउँदा किन लापरवाही भन्दैछ नि तपाईँहरू?
यसमा छ नि, यसमा चाहिँ महानगरले काम गर्दाखेरि यसमा भ्रष्टाचार छ नि, भ्रष्ट कमिसन छैन होइन, नहोला होइन। जहाँ यो वडा विभिन्न निकायहरू छन् नि, यिनले काम गर्दा त यही चरित्र यही त हो नि, कमिसन हो, कमिसनले गरे हो यो।
कमिसन तन्त्रले गर्दाखेरि जनताले त दुःख पाउनुभयो। तपाईँहरू यहाँ घरबाट
अहिले पाइरहेको छ, अहिले पाइरहेको छ नि, निस्किन सकेको छैन होइन। अब कति पानीको पाइपहरू भाँचिरहेको छ यहाँ होइन, मिलाउँदै छैन अहिले। अब पाइप फेरि आज उठाउनु लागेको छ फेरि होइन, उठाउनु लाग्यो अहिले। यो त खर्च भयो नि, त्यसको खर्च भएन, एक फेर हाल एक फेर उठा, यो त्यसै उठ्दैन, यो छ यसमा होइन। अब यो होला सम्बन्धित निकायहरूले केही विचार गरे होला नि होइन।
काठमाडौँ सहरमा यस्तो छ है,
यस्तो छ, बाहिर के हुन्छ, खर्च बढी भइरहेछ, बेकारको खर्च।
बालेनको कामको चाहिँ चर्चा भएछ, सुनिता डङ्गोलको चर्चा छ,
सुनिता डङ्गोलको चर्चा छ, बालेनजीले गर्न खोजेको काम एकदम राम्रो हो होइन, अब हुन्छ होला।
यो चाहिँ के भएको फेरि? यो पनि अब मेयर साहबको एरिया पऱ्यो फेरि होइन, वडा नम्बर 32 पर्यो।
यो कसरी हाले फेरि किन झिक्यो होइन?
सरासर हेर्दाखेरि तपाईँले यहाँ ठेकदारको गल्ती देख्नुहुन्छ?
यो ठेकेदार गल्ती छ, यो पिच टिक्दैन टिक्दैन होइन।
वडाको प्रतिनिधिहरूले पनि ध्यान नदिएको अवस्था छ।
वडाको प्रतिनिधिहरू त खोइ देखाएको छैन।
के भन्नुहुन्छ त तपाईँ जनताको तर्फबाट उहाँहरू सबैलाई?
मेरो तर्फबाट के भने राम्रो पिच होस् होइन, सरकारको जुन सरकारी हाम्रो जुन पैसा छ नि, पैसा खर्च गरेको ठाउँमा राम्रो पिच होस् होइन, र केही वर्ष टिकोस्। खर्च
के लाग्छ मेयर साहब हजुरलाई बालेन शाहले काम गरेको जसरी तपाईँले भन्नुभएको छ?
मलाई असाध्यै नै ठिक लागेको छ, मलाई असाध्यै राम्रो लागिरहेछ होइन, राम्रो काम गरिरहेको छ होइन। अब त अझ राम्रो गरून् भन्ने विचार हो। तर बालेन जस्तो मान्छे, बालेन भयो, गोपी हर्क साङपान भयो, गोपी हमाल भए है, यस्ता मान्छे जुन उदयमान भइरहेछ नि, यिनीलाई त लहर्दै छन् नि, लहर्दै छन् यिनले, लहटिनु भएन, हामीले लहट्न दिनु भएन होइन, साथ दिनु पऱ्यो, हामी पूर्ण साथ छौँ।
जनताले साथ दिनु पर्यो। हुन्छ, हस्, धन्यवाद।
नरेफाटमा केमा लगाएर
त्यो स्टप गरिराखेको।
स्टोर गरेर राखे?
स्टोर गरेर यो अरू ठाउँमा युज हुन्छ त फेरि?
हजुर
अरू ठाउँमा फेरि युज हुन्छ?
तपाईँलाई उठाउनु भनेर तपाईँ उठाउनु आउनुभयो, तपाईँलाई उठाउनु आउनु भनेर गाडी पठाउनु भयो, जेसिबी पठाउनु भयो नि त।
हजुर,
नरेफाटमा लगेर फाल्ने? नरेफाटमा कहाँनिर?
फाल्ने होइन, त्यो स्टप गरिराखेको क्या।
ए नरेफाटमा सार्वजनिक ठाउँमा
हजुर,
यो यहाँ हाल्न लगाएको थियो, अनि यो हुँदैन भनेपछि उठाएको, थाहा छ नि तपाईँलाई?
त्यो त मलाई के थाहा छैन होइन।
तपाईँलाई त उठाउनु भनेर पठाएँ,
अब यता अब हामी त बला हो होइन, हामी त यता गाडी लिएर आएको
तपाईँलाई त गाडी लिएर आउनुभयो, ठिक छ।
होइन।
पुरै माटो छ नि, कहाँ छ ग्राभेल देखाउनु त?
ग्राभेल हो कि माटो हो त? ग्राभेल हो कि माटो हो? तपाईँले ग्राभेल भनिराख्नु भएको छ।
ग्राभेल कहाँ छ देखाउनु न।
गाडी त त्यो।
ऊ त्यो हो ग्राभेल त त्यो मैले हिजो राति झारेँ।
ग्राभेल त पछि माटै माटोले यो भरिएको यो फेक गाबेल भन्दा हुन्छ दर्शकबिन। त्यहाँ अर्को ग्राभेल चाहिँ उतातिर झारेको छ, जुन चाहिँ पिच गर्नको लागि प्रयोग हुने ग्राभेल तल झारेको छ। त्यो पनि सुनिल केसी मान्यज्यूले भनिसकेपछि भने यहाँ चाहिँ पुरै बाटोभरि नै 1 किलोमिटर बाटोभरि नै तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था छ। माटो नै माटोले यो भरिएको यो ग्राभेल भन्नुहुन्छ उहाँले, तर होइन ग्राभेल चाहिँ
कसले भने तपाईँले? कुन नम्बरबाट?
ठेकदार साहबले हो।
कति नम्बर भन्नु त? ए शार्दुल खनाल नम्बर भन्नु।
उठाउँदै गएर भरे बेलुकासम्म त्यसपछि
ए सबै ए माथिसम्म उठाउँदै जानु भन्नुभएको छ। यो पिच गर्नलाई हाल्न लगाएको रहेछ, यो हुँदैन भनेपछि स्थानीयसहित मैले अनि यो उठाउनु लाग्यो, थाहा छ नि तपाईँलाई?
खोइ मलाई त उठाइदियो, उठाउँदौ भने अन्त आएर उठाइदिएँ।
त्यो थाहा भएन उठाउनु भन्नुभयो, त्यो त माथिसम्म उठाउनु भन्नुभएको छ। कसले भन्नुभयो अरे?
शार्दुल भने खनाल।
शार्दुल के? शार्दुल खनाल। धेरै ठाउँमा पाउनु भएको छ उहाँले ठेक्का।